우리가 이렇게 알아야 되는 거는 우리가 오늘은 아까 제가 하다 말한 거지. 이게 목회하다 보면 성도들이 와가지고 누구한테도 말할 수 없는 아주 이렇게 부끄러운 과거를 얘기하는 사람들도 있어요. 그런데 목회자는 절대로 그것을 덮어줘야지 들춰내면 안 됩니다.
हो, अनिखेर हामी चाहिँ अब अगुवा पास्टर भएको कारणले गर्दाखेरि चाहिँ कति विश्वासीहरूले चाहिँ हामीलाई विश्वास गरेर आफ्नो बितेको भूतकालको कुराहरू पनि हामीलाई चाहिँ गर्छ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ उनीहरूको लाजलाई चाहिँ हामीले चाहिँ एकदम प्रदर्शन गरेर खुल्ला रूपमा हामीले भन्नु हुँदैन र त्यस्तो कुरा चाहिँ हामीले चाहिँ गोप्यमा राखेर प्रार्थना गरिदिनुपर्छ।
네, 그래서 우리 목회자들이 성도들을 지키고 허물을 덮어주고 보호해야 될 그럴 일들이 많이 있는데 우리는 거기에서 마음을 하나님 앞에 굳게 성령의 줄을 잘 잡고 입을 잘 지켜야 됩니다.
हो, त्यसै कारणले चाहिँ र त्यस्तो अवस्थामा चाहिँ र हामीले चाहिँ एकदम परमेश्वरमा प्रार्थना गरेर र मुखलाई थामेर र उनीहरूको लाजलाई चाहिँ हामीले ढाकिदिनुपर्छ।
그리고 또 하나 우리가 깨달아야 될 것은 우리가 노아처럼 아무리 신앙이 좋았다 할지라도 우리가 방심하면 마음을 그냥 나는 하나님과 잘 지내고 있다라고 방심하면 반드시 또 이렇게 사단이 틈타고 우리가 남에게 보일 수 없는 허물을 또 보일 때가 있어요.
हो, त्यस कारणले चाहिँ हामीले चाहिँ कतिपय कुरामा चाहिँ मलाई परमेश्वरले सबै कुरा दिएको छ, परमेश्वरले मलाई यसरी चलाएको छ, मलाई परमेश्वरले चाहिँ यस्तो अभिषेक गरेको छ भनेर चाहिँ हामीले चाहिँ र एकदम फेरि के भन्छ त्यस्तो भुल गल्ती गर्नु हुँदैन। र कतिपय कुरामा चाहिँ हामीले सबै कुरामा चाहिँ हामी नम्र भएर चाहिँ होसियारीका साथ र प्रभुले हामीलाई दिएको कुरामा चाहिँ एकदम आदर गरेर हामी चाहिँ रहनुपर्छ।
네, 아까 로마서 3장 10절에서 의인은 없나니 하나도 없다고 했습니다. 우리는 우리 자신이 의인이라고 방심해서는 안 되는 거예요.
हो, त्यसै कारणले चाहिँ र हामीले अघि रोमी 3:10 पनि हामीले हेरेका थियौँ र धर्मी कोही पनि छैन र एकजना पनि छैन भनेको छ। त्यही कारणले चाहिँ हामी आफूले आफूलाई नै धर्मी ठान्नु चाहिँ हुँदैन।
네, 우리가 하나님 앞에 갈 때까지 우리는 하나님과의 관계를 정말 잘 이렇게 하나님 중심으로 에녹처럼 예전 실수하기 전에 노아처럼 그렇게 살려고 아주 몸부림을 쳐야 됩니다.
हो, त्यसै कारणले चाहिँ र हामी चाहिँ कस्तो हुनुपर्छ भनेदेखि र हामीलाई परमेश्वरले दिनुभएको यो अनुग्रह चाहिँ परमेश्वरको राज्यमा र जानुसम्म चाहिँ जानु के भन्छ अगाडि चाहिँ सधैँ परमेश्वरमा चाहिँ हामी होसियार भएर र हामी चाहिँ एकदम परमेश्वरको अनुग्रहभित्र रहेर हामी हनोक जस्तै भएर चाहिँ हामी रहनुपर्छ।
네, 우리 지금 이렇게 공부하는 우리 팀들이 오늘 이 말씀만 마음에 잘 이렇게 새기면 하나님 앞에 우리가 실수하지 않는 아주 훌륭한 목회자가 될 수 있을 줄로 저는 믿습니다.
हो, त्यसै कारणले चाहिँ हामी सधैँ परमेश्वरको करारभित्र, प्रभुको प्रतिज्ञाभित्र, प्रभुको अनुग्रहमा रह्यो भनेदेखि हामी कुनै कुरा पनि हामी चाहिँ त्यस्तो किसिमको असफल हुनु पर्दैन र परमेश्वरको अनुग्रहभित्र हामी सफलताको जीवन जिउन सकिन्छौँ।
네, 우리가 목회자라고 해서 우리가 허물이 없는 게 아니고 우리도 이미 너무나 많은 죄 가운데서 허물 가운데서 용서받은 자이기 때문에 다른 사람들의 죄와 허물에 대해서 우리가 막 들춰내거나 막 알리거나 그래서는 안 된다는 거예요.
हो, किनभनेदेखि हामी पनि मानिस भएको कारणले गर्दाखेरि हामी पनि र के भन्छ धर्मी छैन, त्यही कारण चाहिँ हामीले पनि अब पाप गर्न सकिन्छ र तर हामी चाहिँ के भन्छ अरूको कुरालाई चाहिँ एकदम हामीले चाहिँ खुलस्त अरूलाई चाहिँ त्यो के भन्छ अब अरूको लाजलाई चाहिँ हामीले प्रदर्शन गर्ने त्यस्तो कुरामा चाहिँ हामी गर्नु हुँदैन र हामी चाहिँ सबैको लाज ढाकेर परमेश्वरको अनुग्रहमा रहनु चाहिँ आवश्यक छ।
이것이 하나님께 죄와 허물에서 용서받고 구원받은 자의 자세예요.
हो, त्यसै कारण चाहिँ र हामी चाहिँ र परमेश्वरको अनुग्रहमा हामी सधैँ हामी पश्चाताप गर्दै प्रभुमा क्षमा माग्दै र हामीले गरेको भुल गल्ती पापहरूमा चाहिँ हामीले चाहिँ सुध्रिनुपर्छ।
자, 이제 노아의 자손들은 그렇게 쭉 많은데 또 그 이후에 사람들을 낳고 이제 우리가 11장으로 넘어가도록 하겠습니다. 창세기 11장으로.
हो, त्यसै कारणले चाहिँ अब नुहाको छोराहरूद्वारा चाहिँ र धेरै मानिसहरू चाहिँ र के भन्छ जन्मियो। अनि त्यसपछि चाहिँ र धेरै मानिसहरूको चाहिँ यहाँ चाहिँ पुस्ता भयो। हामीले चाहिँ अब 11 अध्यायमा हामीले हेर्छौँ।
네, 창세기 11장 1절부터 9절까지 읽으시기 바랍니다.
ल आउनुहोस्, म अब के भन्छ उत्पत्ति 11 अध्यायको हामी हेर्नेछौँ 1 पददेखि 9 पदसम्म। उत्पत्ति 11 अध्यायको र 1 पददेखि 9 पदसम्म।
네, 읽어주세요.
र यहाँ भनेको छ बाबेलको धरहरा। र त्यसबेला जम्मा पृथ्वीमा एउटै भाषा र एउटै खालको र बोली थिए र मानिसहरू पूर्वतिर सधैँ जाँदा सर्दै जाँदा र सिनार र देशमा एउटा मैदान र भेटाए र त्यही बसोबास गरे। र तिनीहरूले आपसमा भने, लौ हामीहरू ईँट बनाएर पोलौँ र ढुङ्गाको सट्टा ईँट र हिलोको सट्टा अलकत्रा र तिनीहरूले प्रयोग गरे। र तब तिनीहरूले भने, लौ हामी र आफ्नो निमित्त एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ र अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि र जताततै र नछरियौँ र मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई र परमप्रभु तल ओर्लिनुभयो। अनि र परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा र बोल्ने एउटै जातिको र स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गएर तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। 8 पद। तर परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले यो सहर बनाउन छोडिदिए। यसै कारण त्यसको नाउँ बाबेल र राखियो र किनभने र परमप्रभुले त्यही नै सारा संसारभरिका र भाषा खलबल पारिदिनु भएको थियो र त्यहीँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। आमेन।
아멘. 바벨이라는 이 단어는 영어 뜻으로는 말을 더듬거리다라는 뜻이에요.
हो, त्यसै कारण चाहिँ यहाँ बाबेल भनेको के हो त भनेको चाहिँ र एकै भाषामा खलबलिएको भनेको।
네, 이 히브리의 뜻은 신의 문, 신이 들어가는 문이다라는 뜻입니다.
हो, त्यसै कारण चाहिँ यहाँ चाहिँ हिब्रूमा चाहिँ सिनेमुन भनेको चाहिँ सिनेमुन भनेको र पापीहरू जाने ढोका भनेको।
자, 이제 이 바벨탑이라는 어떤 사건이 생기게 되는데, 이 사건이 생기기 전까지는 언어, 말, 이 언어가 한 가지 언어로 쓰고 있었습니다. 한 가지 언어. 언어가 하나였다. 이렇게 기록하고 있어요.
हो, अनि यो के भन्छ बाबेलमा चाहिँ र सबैको भाषा चाहिँ एउटै भाषा थियो भनेको चाहिँ एउटै भाषा।
네, 이때 이 노아로부터 쭉 이렇게 나왔던 사람들, 후손들은 각자 다 여러 땅으로 막 흩어지기 시작했어요.
अनि त्यसपछि चाहिँ के चाहिँ बाबेल थानबाट चाहिँ र उनीहरू चाहिँ भाषा खलबलेपछि अनिखेर यताउता सबै देशहरूमा चाहिँ तितर बितर भए।
네, 이제 이 사람들은 삶이 조금 여유가 많이 생긴 사람들이 있는 것 같아요. 이제는 벽돌을 구워서 이 건축을 할 수 있는 그런 정도의 이제 부유함이 생긴 것 같습니다. 환경에.
हो, त्यसै कारण चाहिँ यिनीहरू चाहिँ अलि सम्पन्न भएको मानिसहरू जस्तो लाग्छ। र यहाँ चाहिँ के भन्छ आफैले चाहिँ र इँटा पोलेर चाहिँ तिनीहरूले चाहिँ के गरे त त्यहाँ चाहिँ र इँटाको चाहिँ बाबेल धरहरा बनाउन थाले।
네, 이제 방주가 도착한 거는 아라랏산이라는 산에 방주가 도착했었는데, 지금 이제 그 후손들은 평지로, 산은 살기가 어려우니까 평지로 다들 이렇게 이동을 하고 있는 중이었어요.
हो, अनि उनीहरू चाहिँ जहाज चाहिँ जब नुहाको पालामा जहाज चाहिँ कहाँ त गएर बिसायो भन्दाखेरि आरारा भन्ने चाहिँ पहाडमा गएर र जहाज चाहिँ बिसायो। अनि त्यो चाहिँ डाँडा थियो, पहाड थियो होइन। अनि त्यो उनीहरूले चाहिँ त्यहाँ अब चुच्चोमा बस्न चाहिँ गाह्रो लागेर उनीहरू चाहिँ मैदानमा आयो, मैदानमा।
네. 이제 사람들은 평지로 와가지고 건물을 높이 세운데 그 세우고자 하는 목적이 있었습니다.
अनि उनीहरू चाहिँ जब मैदानमा आयो, उनीहरूले चाहिँ अब एउटा ठुलो अब चाहिँ र धरहरा, बाबेलको धरहरा बनाउने भन्ने योजना बनायो।
네, 성경 지금 11장 4절에 보면은 이 탑을, 이게 높은 건물을 세우는데 그 탑을 어디까지 세우냐면 하늘 꼭대기까지 탑을 쌓자라고 목적을 정했습니다.
हो, अनि यहाँ हामीले 4 पदमा हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले चाहिँ र त्यो अनिखेर चाहिँ धरहरा कहाँसम्म बनाउने भन्ने योजना बनाए त भन्दाखेरि उनीहरूले चाहिँ स्वर्गसम्म, स्वर्गको टुप्पोसम्म बनाउने भन्ने उनीहरूले चाहिँ योजना बनायो।
이 뜻은 뭐냐면 사람들이 평지에 살면서 우리가 하늘까지 올라가자. 그래서 하늘까지 올라가서 살고자 하는 그런 욕망을 가지기 시작한 것입니다.
हो, अनि उनीहरूले चाहिँ मैदानबाट चाहिँ सुरुवात गरेर र स्वर्गको टुप्पोसम्म चाहिँ उहाँ उनीहरू चाहिँ पुग्ने योजना किन बनाए त भन्दाखेरि उनीहरू चाहिँ त्यहाँसम्म पुगेर चाहिँ सिधै स्वर्गसम्म नै पुग्ने उनीहरूको त्यस्तो किसिमको विचार र योजना गरेर यो बाबेलको धरहरा बनाउनु निदो गरे।
그리고 하늘 꼭대기까지 자기들을 높이 올리고 싶었고, 두 번째는 자기 이름을 알리기를, 자기들의 이름을 알리기를 원했습니다.
हो, अनि उनीहरू चाहिँ र स्वर्गको टुप्पोमा सम्म चाहिँ यो बाबेलको धरहरा बनाइसकेपछि र आफ्नै नाउँ स्थापना गर्ने उनीहरूले चाहिँ त्यो योजना बनाए, नाम राख्ने।
네. 그리고 세 번째는 뭐냐면 땅에서 여기저기서 흩어지지 말고 우리가 하늘 꼭대기까지 올라가서 그 높은 데서 살자라는 그런 목적을 가지고 바벨 탑을 세우기 시작했습니다.
हो, अनि उनीहरूले चाहिँ तेस्रोमा चाहिँ के गरे त भन्दाखेरि र उनीहरूले चाहिँ अब सबैजना चाहिँ र यहाँ मैदानबाट चाहिँ बनाएर अनि स्वर्गको टुप्पोसम्म गएर चाहिँ त्यहीँ नै बसोबास गर्ने उनीहरूको योजना बनायो।
네, 이 사람들은 바벨탑을 세우는 데에 무엇으로 세우냐면은 벽돌을 아주 그냥 튼튼하게 견고하게 만들어서 이 바벨탑을 쌓기 시작했습니다.
र उनीहरूले चाहिँ र कस्तो तरिकाले त्यो बाबेलको धरहरा बनायो भनेदेखि र यहाँ हामीले हेऱ्यो भनेदेखि अलकत्ता भनेको छ, एकदम बलियो गरेर दरिलो गरेर चाहिँ र त्यो बाबेलको धरहरा बनाउने उनीहरूले चाहिँ योजना बनाए।
네, 하나님께서 이렇게 자기를 위하여, 자기 이름을 내기 위하여, 그 다음에 막 자기들이 이렇게 무너지지 않기 위해서 막 견고하게 자기 자신들을 그렇게 지키려고 하고, 자기가 높아지는 것을 좋아하는 이 사람들의 특성이 여기 지금 나와 있습니다.
हो, अनि उनीहरूले चाहिँ के गरे त भनेदेखि कोही पनि तितर बितर नभइकन र सबैजना एकै ठाउँमा जम्मा भएर अनिखेर चाहिँ उनीहरू चाहिँ र एकदम बलियो धरहरा बनाएर अनिखेर चाहिँ एकदम के भन्छ र के भन्छ एकदम परमेश्वरलाई चाहिँ नपुजिकन र आफूहरू नै एकदम बलियो भएर माथिसम्म पुग्ने योजना बनाए।
네, 이렇게 자기가 하나님처럼 높아지기를 원하는 것은 큰 죄입니다.
हो, अनि यिनीहरू चाहिँ के हो त परमेश्वर भन्दा पनि उच्च अझ माथि रहने र परमेश्वर को नाउँलाई चाहिँ नलिने तर आफै नै परमेश्वर बन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा उनीहरूले चाहिँ योजना बनाए, निदो गरे।
네, 이게 하나님처럼 높아지고자 하는 것이 어디서 왔는지 여러분 혹시 아십니까?
अनि परमेश्वर भन्दा पनि अझ उच्च स्थानमा चाहिँ रहने र यो कुरा चाहिँ कहाँबाट आयो तपाईँलाई याद छ?
이 바벨탑을 통해서 자기들이 하나님처럼 높아지기를 원했던 이 죄의 근원이 바로 창세기 3장에 나오는 뱀이 하와에게 다가와서 알려준 얘기입니다.
हो, अब यो कहाँदेखि आयो भन्दाखेरि उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि र सर्पदेखि आयो, सर्पदेखि आयो र कस कहाँ आयो त भन्दाखेरि हावा कहाँ आयो, हावा कहाँ।
뱀이 하와에게 와서 야, 이걸 진짜 하나님 따먹지 말라 그랬어? 물어보니까 하와가 따먹으면 죽을까 한다 했다라고 말할 때에 뱀은 그렇지 않다라고 하나님의 뜻에 거스르는 말을 전했었잖아요.
हो, त्यसै कारण चाहिँ यहाँ चाहिँ सर्पले हावालाई चाहिँ के गर्यो त छल्दाखेरि अनिखेर के परमेश्वरले यो नखानु भनेको छ भनेर चाहिँ सोद्धाखेरि हो परमेश्वरले नखानु भनेको छ र खायो भने मर्छ कि भनेर चाहिँ भनेको छ भनेर चाहिँ हावाले भन्छ।
뱀은 하와에게 이렇게 말했어요. 그런 게 아니야. 네가 이 선악과를 따먹으면 네가 눈이 밝아져서 하나님처럼 선과 악을 알게 되는 하나님 같은 존재가 될 건데 그렇게 될까봐 하나님이 못 먹게 한 거다 이렇게 거짓말을 시켰잖아요.
हो, अनि त्यसपछि चाहिँ सर्पले हावालाई भन्छ होइन होइन तिमी मर्दैनौ र तिमी मर्ने होइन कि, तर यो चाहिँ असल र खराब दिने फल खायो भने तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ र अनिखेर परमेश्वर जस्तै तिमीले चाहिँ र सबै कुरा चाहिँ तिमीले चाहिँ अधिकार गर्न सक्छौ भनेर चाहिँ र सर्पले चाहिँ हावालाई त्यसो गरेर चाहिँ र झुटो बोलेर फसायो।
하와는 하나님처럼 될 수 있다는 말에 고민을 하다가 그때부터 선악과를 보니까 먹음직하고 보암직하고 탐스럽게 되는 것을 알게 된 거예요.
हो, अनि त्यसपछि चाहिँ के जब शैतानले सर्पले त्यसो भनिसकेपछि चाहिँ अनिखेर हावाले त्यो हेरेपछि अनि फललाई हेर्दाखेरि अनि खाउँ खाउँ लाग्दो, मिठो लाग्दो, अनिखेर चाहिँ राम्रो रहर लाग्दो भयो।
지금도 사람들이 아주 그냥 하나님처럼 자기가 높아지는 자리에 올라가기를 원하는 욕망이 바로 이 뱀으로부터 하와로부터 이렇게 흐른 거예요.
हो, त्यसै कारण चाहिँ अहिले पनि हामीले हेर्न सक्छौँ र धेरै मानिसहरू चाहिँ परमेश्वरभन्दा पनि माथि उच्च स्थानमा र जान चाहेको र अनिखेर त्यो पद लिन चाहेको, त्यो स्थानमा रहन चाहेको। अनिखेर यो कहाँदेखि आयो त भन्दाखेरि चाहिँ सर्पदेखि र हावा सम्मको आएको, हावालाई दिएको।
네, 그때 뱀으로부터 하와로부터 우리 인간에게는 하나님처럼 높아지고자 하는 이 죄성이 우리 안에 들어오게 됐습니다.
हो, त्यसै कारणले चाहिँ सर्पले र हावालाई त्यस्तो किसिम चाहिँ फसायो। अनिखेर त्यो चाहिँ र परमेश्वर भन्दा पनि माथि जाने त्यो इच्छा आकांक्षाहरू चाहिँ र अनि त्यसपछि चाहिँ हावाबाट चाहिँ अनि मानिसहरूमा आयो। मानिसहरूमा चाहिँ अनि त्यो किसिमको चाहिँ पाप चाहिँ हृदयभित्र आएको कारणले गर्दाखेरि परमेश्वर भन्दा पनि माथि जान चाहेको।
네, 우리 인간은 누구든지 저도 마찬가지고 여러분들도 마찬가지고 굉장히 이렇게 높아지는 걸 좋아하게 되어 있습니다.
हो, त्यसै कारणले चाहिँ अनिखेर जो कोही पनि मानिसहरू चाहिँ र तपाईँ हामी पनि र संसारमा जति पनि मानिस छ सबैजना मानिसहरू चाहिँ र के हो त भन्दाखेरि र सबैजना एकदम माथि जान चाहने र परमेश्वर भन्दा पनि र एकदम ठुलो बन्न चाहने हो।
예, 남보다 자기가 더 높아지려고 아주 그냥 몸부림치는 사람들이 있어요.
हो, त्यही कारण चाहिँ अरूभन्दा पनि अझ के भन्छ माथि जाने र अलि फल्दै फुल्दै वृद्धि हुने त्यस्तो किसिमको चाहिँ र मानिसहरू अझै पनि संसारमा धेरै छ।
우리는 아담으로부터 원죄를 가지고 태어난 자들이라고 계속 설명했습니다.
हो, अनि किन त भन्दाखेरि यो चाहिँ आदाम र हावादेखि आएको यो मूल यो पाप हो।
여러분 항상 긴장하셔야 돼요. 여러분 속에 저도 마찬가지고 이렇게 높아지고자 하는 마음이 항상 있다는 것을 기억하셔야 됩니다.
हो, त्यसै कारणले चाहिँ र म पनि उस्तै हुँ। अब तपाईँ हामी पनि र सधैँ म चाहिँ एकदम के भन्छ उच्च दरमा उच्च के भन्छ स्थानमा बस्ने भन्ने त्यस्तो किसिमको घमण्डहरू भएको हुन्छ।
여러분들이 어느 순간에 내가 저 목사보다 더 높아져야 돼. 내가 저 사람보다 더 나아져야 돼. 이런 마음이 생기거든. 거기 그게 어디서 왔나 하는 것은 이 창세기 3장 뱀으로부터 왔다는 것을 반드시 아셔야 됩니다.
हो, त्यसै कारण चाहिँ र हामीले एकदम विचार गर्नुपर्छ र त्यो पास्टरभन्दा म एकदम ठुलो हुन्छु, त्यो पास्टरभन्दा अझ म यस्तो कुरा गर्छु भन्ने कुरा चाहिँ र हामीमा यस्तो किसिमको घमण्ड चाहिँ कहाँबाट आयो त भन्दाखेरि यो उत्पत्तिको पुस्तक को यो सर्पदेखि र हवादेखि आएको।
원래 우리 안에 죄성에는 그렇게 아무도 모르게 마음속으로 품을 수 있지, 품지만 내가 너보다 더 나아, 난 높아져야 돼, 막 그렇게 부인할 수 없는, 우린 나는 그런 거 없어 라고 부인할 수 없는 죄성이 우리한테 있다는 것을 강력하게 우리가 깨닫고 근신해야 돼.
हो, त्यसै कारणले चाहिँ हामीले यो थाहा गर्नुपर्छ कि र म चाहिँ त्योभन्दा पनि र एकदम ठुलो हुन्छु र ममा चाहिँ यस्तो किसिमको चाहिँ नराम्रो कुरा छैन भन्ने कुरा चाहिँ नराम्रो कुरालाई चाहिँ त्यस्तो किसिमको चाहिँ होइन इन्कार गर्ने, मसँग चाहिँ यस्तो नराम्रो गुण छैन भनेर चाहिँ र आफूलाई नै उचाल्ने र त्यो चाहिँ कहाँदेखि आयो त भन्दाखेरि यो उत्पत्तिको यो सर्प र हवादेखि आएको
그 생각은 뱀은 가장 짐승 중에 가장 간교하다 했잖아요. 그 생각이 사실상은 가장 간교한 죄 중에 하나입니다.
हो। अनि यो चाहिँ एकदम डरलाग्दो पाप हो र यो पाप चाहिँ र मूल पाप भनिन्छ। यो चाहिँ र हामीले उत्पत्तिदेखि नै आएको हामीले देख्दछौँ।
오늘 그 마음이 여러분 안에 있다는 걸 아시고, 그것도 하나님 내가 그런 마음 가지고 살지 않도록 그 마음에서 자유함을 얻게 달라고 꼭 기도하시기를 바랍니다.
हो, त्यसै कारणले चाहिँ यो यस्तो किसिमको हृदय र म कहाँ पनि हुन्छ, म कहाँ पनि छ भनेर चाहिँ र हामीले चाहिँ यो कुरालाई एकदम ध्यान दिनुपर्छ र अनिखेर हामीभित्र यो यस्तो प्रकारको चाहिँ घमण्ड आयो भने पूर्ण रूपले हामीले पन्छाउनु पर्छ।
그리고 또 하나 중요한 죄가 뭐냐면 자기 이름을 위하여 사는 것. 그게 굉장히 중요한 죄입니다.
हो, त्यसै कारणले चाहिँ अर्को ठुलो पाप के त भन्दाखेरि र आफ्नै नाउँलाई चाहिँ उचाल्ने, आफ्नै नाउँलाई चाहिँ अगाडि राख्ने, अनि यो पनि सबैभन्दा डरलाग्दो ठुलो पाप हो।
예, 여러분의 이름으로 귀신을 하나도 쫓아낼 수도 없잖아요.
र किनभनेदेखि आज तपाईँ हाम्रो नामले चाहिँ कुनै एउटा र शैतानलाई पनि हामीले भगाउन सक्दैनौँ।
예, 우리 이름이 아무런 능력이 없습니다.
र किनभनेदेखि तपाईँ हाम्रो नाउँ चाहिँ त्यति शक्तिशाली छैन।
우리 이름은 자기 자신 하나도 구원할 수 없어요.
र किनभनेदेखि हाम्रो नामले चाहिँ हाम्रो आत्मालाई पनि बचाउन सक्दैनौँ।
네, 지금 이 바벨탑을 짓는 사람들은 완전한 교만에 빠져 있는 것입니다.
अनि किनभने यो के भन्छ यो धरहरा बनाउने मान्छे चाहिँ र पूर्ण रूपले एकदम घमण्ड भएर आफ्नो नाउँलाई उचाल्ने व्यक्तिहरू हो।
네, 하나님과 하나님처럼 되고 싶죠. 두 번째는 예수 이름이란 자기 이름을 높이고 싶죠. 그 다음에 세 번째가 또 있잖아요. 세 번째는 네,
र यहाँ भनेको छ र यो मानिसहरू चाहिँ एकदम घमण्डले गरेर चाहिँ परमेश्वरभन्दा पनि उच्च स्थानमा बस्न चाहने र आफ्नो नाउँलाई उचाल्न चाहने सबै कुराको चाहिँ र घमण्डले भरिएको र व्यक्तिहरू थियो।
세 번째는 온 지면에 흩어지는 것을 막기 위해서 탑을 높이 쌓아서 높은 데서 살자 그랬는데 이거는 하나님 앞에 큰 죄입니다.
हो, अनिखेर चाहिँ यहाँ भनेको छ र सबैजना चाहिँ तितर बितर नभइकन चाहिँ एकै ठाउँमा बसेर चाहिँ एकदम बलियो गरेर धरहरा बनाएर अनिखेर चाहिँ सबैभन्दा माथि उच्च स्थानमा जाने उनीहरूको इच्छा थियो।
네, 그 하나님께서, 예수님께서는 우리에게 온 족속으로 나아가서 흩어져서 이렇게 선교하고 전도하라고 우리에게 명령하셨던 일이 있습니다.
हो, किनभनेदेखि परमेश्वरले चाहिँ एकै ठाउँमा होइन तर सबै ठाउँमा चाहिँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ र तितर बितर भएर प्रभुको सुसमाचार प्रचार गर भनेर चाहिँ परमेश्वरले चाहिँ र के भन्छ पठाउने के भन्छ र यो ठाउँ थियो।
예, 예수님께서는 우리에게 너희는 모든 족속에게 가서 전하라고 하셨습니다.
हो, त्यस कारणले चाहिँ हामीले मत्तीको के भन्छ 28:19 हामीले हेऱ्यो भनेदेखि र तिमीहरू चाहिँ सारा संसारमा जाऊ र प्रचार गर भनेर भनिएको छ।
예, 우리가 모든 민족에게 가서 전하는 건 바로 예수 그리스도의 이름을 전하는 것입니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ सारा संसारमा गएर चाहिँ र के गर्ने त भन्दाखेरि येशू ख्रीष्टको नाउँमा प्रचार गर्ने हो।
예수 그리스도의 이름을 전하고 예수 그리스도의 제자를 삼으라고 말씀하셨습니다.
हो, हामीले येशू ख्रीष्टको नाउँलाई प्रचार गर्ने अनि येशू ख्रीष्टको चेला बनाउने हो।
그 다음에 자기 이름으로 세례를 주는 게 아니라 아버지와 아들과 성령의 이름으로 세례를 주라고 말씀하셨습니다.
हो, त्यसै कारणले चाहिँ हाम्रो आफ्नो नाउँले चाहिँ बत्तिस्मा दिने होइन, तर पिता, पुत्र र पवित्र आत्माको नाउँमा बत्तिस्मा देऊ भनेको छ।
네, 자 보세요. 우리가 하나님처럼 돼서는 안 되는, 될 수도 없는 일을 하나님처럼 높아지려는 나쁜 죄를 짓고,
हो, त्यसै कारणले चाहिँ यहाँ हेर्नुहोस् त र के भन्छ परमेश्वरको नाउँ होइन तर आफ्नै नाउँलाई उचालेर र परमेश्वरभन्दा पनि माथि जान चाहेको यो सबैभन्दा चाहिँ ठुलो पाप हो।
그 다음에 자기 이름이 아닌 예수 그리스도의 이름을 전파해야 되는데 자기 이름을 위하여 그렇게 꼭대기까지 올라가고자 했다라는 죄입니다.
हो, त्यसै कारणले चाहिँ यहाँ येशू ख्रीष्टको नाउँलाई उचालेको होइन तर आफ्नै नाउँलाई उचालेर चाहिँ र सबैभन्दा माथि उच्च स्थानमा चाहिँ र जानु खोजेको र व्यक्तिहरू थिए।
그리고 온 지면으로 흩어져서 예수님의 제자를 삼아야 되는데 흩어지지 말고 꼭대기에서 살자고 하는 아주 하나님, 예수님, 성령님에게 위배되는 그런 삶을 원했기 때문에 이 바벨탑을 지었다라는 무서운 죄의 지금 이야기를 하고 있습니다.
हो, अनि उनीहरूले चाहिँ र तितर बितर नभइकन प्रभुको सुसमाचार प्रचार नगरिकन र सबैजना एकै ठाउँमा बसेर सबैभन्दा माथि चाहिँ र उनीहरू चाहिँ र बसोबास गर्ने र योजना र इच्छा बनाएका थिए।
자, 이 바벨탑을 짓고 있던 이 사람들만 이런 죄를 짓느냐? 여러분들 은밀한 가운데 여러분, 저와 여러분들의 마음속에도 혹여라도 그렇게 높아지고자 하는 마음, 자기 이름이 유명해지고자 하는 마음, 그리고 그냥 나는 그냥 오직 그냥 나는 내가 나의 삶을 위하여 꼼짝도 안 하고 살려고 하지 않은 그런 마음들이 반드시 있을 수 있습니다. 잘 살펴야 돼요.
हो, अब यहाँ हामीले हेऱ्यो भनेदेखि र के यो के भन्छ र बाइबलको धरहरा बनाउने मानिसहरूको मात्रै त्यस्तो इच्छा हो, हाम्रो चाहिँ छैन भनेर तपाईँहरू भन्नुहुन्छ होला, तर त्यो चाहिँ होइन। हामी कतिपय कुरामा र हामी आफैले र परमेश्वरभन्दा पनि माथि र के भन्छ जानेर आफ्नो नाउँलाई उचाल्ने र आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै तरिकाले जिउने र अनिखेर चाहिँ काहीँ पनि नगइकन अनि मेरो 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 भनेर चाहिँ एकै ठाउँमा बस्ने, अनि यो चाहिँ सबैभन्दा परमेश्वरलाई मन नपर्ने र पाप र परमेश्वरको के भन्छ महिमा नगर्ने व्यक्ति हो।
네, 지금 이 바벨탑을 쌓는 이 사람들은 하나님이 마음에 없습니다.
र किनभनेदेखि यो बाबेलको धरहरा बनाउने मानिस चाहिँ र कदापि परमेश्वरको हृदय चाहिँ छैन।
네, 이렇게 하나님 없이 자기가 은밀한 가운데 아주 자기가 하는 일이 굉장히 지혜롭게 생각되어지면서 이 바벨탑을 쌓고 있을 때에 하나님께서는 오셨습니다.
हो, अनि उनीहरूले चाहिँ र त्यस्तो प्रकारको चाहिँ परमेश्वरको हृदय नलिएको र आफ्नै हृदय लिएर चाहिँ र त्यसो गरेर चाहिँ जब उनीहरूले चाहिँ बाबेलको धरहरा बनाउनु सुरु गरे अनि त्यो बेलामा चाहिँ अनिखेर परमेश्वर तल आउनुभयो।
자, 여러분, 자 보세요. 하나님께서 오셔서 이 바벨탑을 쌓는 것을 보시고, 아, 이 사람들이 이렇게 하는 이유, 이거를 없애 흐트러야 되겠다라고 하나님은 계획을 가지셨습니다.
अनि जब अनिखेर चाहिँ परमेश्वर आउनुभयो, अनिखेर उनीहरूले बनाएको त्यो बाबेलको धरहरा देख्नुभयो। अनि त्यसपछि चाहिँ अनिखेर प्रभुले भन्नुभयो कि अब यिनीहरूले चाहिँ अब एकै ठाउँमा राखेर भएन, अब यिनीहरूलाई चाहिँ म तितर बितर बनाउने छु भनेर चाहिँ प्रभुले चाहिँ यी भन्नुभयो।
자, 이 사람들은 그렇게 아주 그냥 벽돌로 튼튼하게 했지만 하나님께서 생각을 해보니까 이 사람들이 이걸 같이 힘을 합해서 지으려고 했던 이유는, 할 수 있었던 이유는 언어가 같은 언어였기 때문에 이건 지을 수 있구나라는 생각을 하셨습니다.
हो, अनिखेर यहाँ भनेको छ र अब यो मानिसहरूले चाहिँ र यत्रो गरेर यति ठुलो यति माथिसम्म चाहिँ धरहरा बनाएको चाहिँ र यिनीहरूले चाहिँ एउटै भाषा भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ यति ठुलो चाहिँ धरहरा बनायो भनेर अनि परमेश्वरले अब यिनीहरूको भाषा चाहिँ तितर बितर बनाउनु पर्यो भनेर परमेश्वरले चाहिँ भन्नुभयो।
예, 언어가 하나로 잘 통했다 이 말은 같은 족속이라는 말이에요.
हो, अनिखेर चाहिँ र भाषा चाहिँ एउटै र एकअर्कामा बुझ्ने भाषा भनेको चाहिँ के हो त? एउटै वंश भनेको, एउटै जाति।
네, 우리 지금 네팔 목사님들은 살루 목사가 한국말을 못한다면 제가 여기서 아무리 멋진 강의를 해도 여러분은 알아들을 수가 없습니다.
हो, त्यस कारण चाहिँ र सालु पास्टरले चाहिँ अनुवाद नगरेको भए मैले यहाँ जति राम्रो जति मैले चाहिँ घाँटी सुक्ने गरी बोले पनि र तपाईँहरूले बुझ्न सक्ने थिएन।
그 이유는 우리가 같은 족속이 아니기 때문에 그래요.
हो, अनि यो कारण चाहिँ के हो त भने तपाईँको र जाति र मेरो जाति चाहिँ एउटै होइन, त्यही कारणले गर्दा हो।
그래서 우리가 언어가 하나가 아니기 때문에 제가 별 소리를 다 해도 거기선 전혀 알아들을 수가 없는 것입니다.
हो, त्यस कारणले चाहिँ के चाहिँ र भाषा एउटै नभएको कारणले गर्दा मैले जति यहाँ भाषा बोले पनि र तपाईँहरूले बुझ्न सक्नुहुन्न।
네, 그래서 하나님께서 이 바벨탑을 짓고 있는 것을 더 이상 짓지 못하도록 하나님이 하시는 방법은 이 사람들을 언어를 다 흐트러 버리신 것입니다.
हो, त्यसै कारण चाहिँ यो मानिसहरूले चाहिँ पूर्ण रूपको बाबेल थाल बनाउनु नसक्ने गरेर चाहिँ बनाउनुको लागि नै परमेश्वरले चाहिँ भाषालाई के गर्नुभयो त? तितर बितर पार्नुभयो।
네, 언어가 갑자기 안 통하는 거예요. 이 사람들이 언어가 통하질 않아요. 그러니까 벽돌 바꿔라 하는데 다른 걸 가져오고 이 말이 안 통하니까 이제 바벨탑을 계속 지을 수가 없게 됐습니다.
हो, अनिखेर जब अनिखेर उनीहरूको भाषा चाहिँ एकअर्कामा बुझेन र ढुङ्गा ले भन्दाखेरि माटो ल्याउने, माटो ले भन्दाखेरि पानी ल्याउने, त्यसो गरेर चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ र भाषा नबुझेको कारणले गर्दाखेरि चाहिँ यिनीहरू त्यो बाबेलको धरहरा चाहिँ पुरा बनाउन सकेन।
네, 정말 하나님의 지혜는 누구도 따라갈 수가 없습니다.
हो, तर हेर्नुहोस् र परमेश्वरको ज्ञान बुद्धि मान्छे कहिले पनि पछ्याएर जान सक्दैन।
제가 예를 들어서 내가 이제 네팔에 가서 강의를 해야 되겠다. 그래서 살루 목사님 한국말 모른다고 치고 제가 살루 목사님을 찾아가서 제가 3일도 같이 못 살고 다시 돌아와야 돼요.
हो, किनभनेदेखि अब सालुले भाषा नजानेको भएदेखि म 3 दिनसम्म बसे पनि मैले केही पनि गर्न सक्दैन र जस्तोको त्यस्तै म फिर्ता आउनु पर्छ।
네, 여러분이 살루 목사님이 한국말을 할 수 있는 분이어서 정말 여러분 행복한 겁니다. 살루 목사님에게 맛있는 거 많이 사줘야 돼요.
अनिखेर चाहिँ तपाईँहरू चाहिँ एकदम धन्यवादी हुनुपर्छ र सालु पास्टरले चाहिँ अहिले भाषा जानेको कारणले गर्दाखेरि र तपाईँहरू चाहिँ एकदम धन्यको हुनुहुन्छ तपाईँहरू। अनि त्यही कारण चाहिँ सालुलाई चाहिँ मिठो मिठो किनेर खुवाउनु भन्नुहुन्छ।
आमेन, हालेलुया।
아멘.
आमेन, हालेलुया।
네. 네.
लोकल कुखुराको मासु खुवाउने आउनु।
여러분들, 네. 할 수만 있으면, 이제 내일 강의 끝나니까 내일 우리 살루 목사님하고 맛있는 식사를 좀 같이 하세요.
अब म बुढाआमालाई बोलाएर यहाँनिर खुवाउने।
그것이 아주 좋은 신앙의 모습일 수도 있습니다.
कालु गुरुआमा लोकल कुखुराको सुप खुवाउने हो।
ल, ल, यहाँ उहाँले भन्दै हुन्छ अब चाहिँ के भन्छ, अब आजसम्म चाहिँ यो अन्तिम दिन हो, अब भोलि चाहिँ बिदा हो, भोलि चाहिँ सबैजना मिलेर चाहिँ सालुलाई मिठो डिनर खुवाउनु रे के।
할렐루야.
अनि यो नै अनिखेर चाहिँ के भन्छ, परमेश्वरमा चाहिँ र परमेश्वरको आशिष हो रे।
ल भोलि आउनु न त टोखामा।
आमेन, आमेन, हालेलुया।
뭐래?
खाइराख्नु भएको छ नि।
어?
내일 चाहिँ दुदुङठाक छापाको चुको मेखिन्ते요।
예, 제 거 남겨놓으셔야 돼. 제 것도.
अनि त्यो लोकल कुखुराको मासु खुवाउने बेलामा सालुलाई मात्रै खुवाउने होइन, मलाई पनि खुवाउनु पर्छ अरे।
आएपछि, मुक्सानी आएपछि।
बालकोटमा आउनु।
네.
उहाँको लागि पनि बाँकी राख्नु रे।
자, 이제 보세요.
हस् हस् हस्।
잘 보세요. 네, 잘 보세요.
ल यहाँ हेर्नुहोस् त।
잘 보세요.
उहाँ कहिले फर्किँदै हुनुहुन्छ त?
어?
उहाँ कहिले फर्किँदै हुनुहुन्छ त?
अब कोरोना सिधेपछि आउँछु रे।
भोलि नै जाने हो र उहाँ?
होइन, उहाँ त के भन्छ आजसम्म उहाँको क्लास हो नि त, त्यही भएर।
왜 떠드는데?
होइन होइन, फर्किन कहिले फर्किनुहुन्छ भनेर नि।
왜 떠드는데?
कहाँ फर्किने?
왜 떠들어?
उहाँ त आफ्नै घरमा छ नि त अनि।
कोरिया?
왜 떠들어?
हजुर?
उहाँ त आफ्नै घरमा छ नि।
ए प्रभु, म चाहिँ बौलाएछ फेरि।
अँ त
뭐래?
목사님 언제 간다고? 어디 간다고?
यहाँ जस्तै लागिरहेको के?
다음에 가면,
목사님 여기 있는지 알고 자기가 또 착각하는 거예요.
ल, के अरे हाम्रो
진짜 오신지 알고.
다음에 가면.
आमाले मुक्सानी यहाँ नेपालमै छ जस्तो लागेको छ कि?
응. 자,
मुक्सानी नेपालमै छ भने
अब आउने बेलामा खुवाउने।
मुक्सानी नेपालमै हुनुहुन्छ भनेर सम्झिरहेको छ नि।
이제 공부합시다. 보세요. 자, 봐봐요.
ल यहाँ हेर्नुहोस् त अब।
저와 여러분이 지금 말이 통하잖아요. 살루 목사님을 통해서 말이 통하죠?
र अहिले चाहिँ हामी चाहिँ पास्टर सालुले गरेर चाहिँ एकअर्कामा हामीले कुराकानी एकअर्कामा हामीले बुझ्न सकेका छौँ, कुराकानी गर्न सकेका छौँ।
네, 제가 하는 말을 여러분이 살루 목사님 통해서 여러분이 알아듣고 여러분이 하는 말을 살루 목사님 통해서 제가 알아듣기 때문에 우리는 지금 언어가 잘 통하고 있어요.
हो, अहिले चाहिँ र मेरो कुरा सालुद्वारा तपाईँहरूले बुझ्न सकेको छ, तपाईँहरूको कुरा सालुद्वारा मैले बुझ्न सकेको छ।
자, 이렇게 언어가 통하는데 우리가 지금 무슨 짓을 했어요? 우리가 지금 무슨 짓을 하고 있습니까?
र अहिले हामीले एकअर्कामा कुरा बुझेर के कुरा हामीले गरिरहेका छौँ त?
닭이나 잡아먹자고 지금 이 짓을 하고 있습니까?
र के हामी चाहिँ र कुखुरा समातेर खाने भनेर कुरा गरिरहेका छौँ?
예, 그게 아니고 우리는 지금 언어가 통하는 이 시간에 하나님에 대해서 알아가는 지금 공부를 하고 있는 거예요.
र त्यो चाहिँ होइन। हो, तर हामीले चाहिँ यो भाषा एकअर्कामा बुझ्ने भएको कारणले गर्दाखेरि परमेश्वरको कुरा गरिरहेका छौँ।
근데 우리는 이렇게 언어가 통할 때에 하나님에 대해서 이렇게 공부하고 있는데 어떤 사람들은 언어가 통하면 같이 모여서 속닥속닥속닥 하면서 아주 또 하나님 앞에 교만한 죄를 또 짓기 시작하는 사람도 있습니다.
हो, त्यही कारणले चाहिँ कति मानिसहरू चाहिँ र भाषा के भन्छ बुझ्यो भनेदेखि के हो त, अरूको कुरा काटेर अनिखेर खस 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 गरेर चाहिँ सकसक गरेर चाहिँ बसिरहेको हुन्छ।
네, 여러분들이 네팔에서 여러분들과 말이 잘 통하는 사람들이 주로 뭐 할 때 말이 잘 통하는지 한번 잘 생각해 보세요.
हो, त्यसै कारण चाहिँ तपाईँहरू पनि र तपाईँहरूसँग चाहिँ कुराकानी मिल्यो भनेदेखि के कुरामा चाहिँ तपाईँहरू चाहिँ कुराकानी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ र विचार गर्नुपर्छ।
자, 여러분들이 만나는 사람들과 죄 짓는 데 언어가 잘 통합니까? 예수 그리스도를 전하는 데 언어가 잘 통합니까? 이런 걸 잘 연구하셔야 그것이 바로 여러분의 신앙이에요.
हो, त्यसै कारण चाहिँ र हामी चाहिँ र नराम्रो कुरामा चाहिँ हामी एकअर्काको कुरा भाषाहरू मिल्छौँ कि र राम्रो कुरामा चाहिँ हामी चाहिँ एकअर्काको भाषाहरू मिल्छौँ, यो कुरामा हामीले चाहिँ विचार गरेर भाषाको बारेमा हामीले बुझ्नुपर्छ।
네. 그래서 언어가 잘 통할 때에 계속 하나님의 기뻐하시는 일을 하는 사람들은 하나님께서 계속 그 사람을 지키시고 보호해 주시고 복을 주시는 거예요.
हो, जब हामी एकअर्काको भाषा बुझ्छौँ र त्यो बेला चाहिँ परमेश्वरको कुरा हामीले गर्नुपर्छ र परमेश्वरको काम हामीले गर्नुपर्छ। अनि जब हामी चाहिँ भाषाद्वारा चाहिँ परमेश्वरको काम र प्रभुको कुराहरू हामीले गर्छौँ भने र परमेश्वरले स्वर्गबाट नै र आशिष खन्याउनुहुन्छ र सबै कुराको हेरविचार गरेर परमेश्वरले चाहिँ र सहायता गर्नुहुन्छ।
네, 그러나 어떤 사람들은 자기들끼리 하나님을 빼버리고 자기들끼리 모여서 말을 통하면서 굉장히 하나님 앞에 교만한 일을 행할 때에 희한하게 그 일이 흐트러지고 안 될 때가 많이 있는 것을 알게 될 것입니다.
हो, त्यसै कारण चाहिँ कतिपय कुराहरूमा चाहिँ फेरि र परमेश्वरलाई चाहिँ भिन्दै राखेर परमेश्वरलाई चाहिँ इन्कार गरेर र आफू आफू चाहिँ त्यस्तो प्रकारले चाहिँ नराम्रो कुरा गर्छ, अनि घमण्डीको कुरा गर्छ, अनिखेर चाहिँ लोभ लालचको कुराहरू गर्छ। अनि त्यो कुरामा चाहिँ के हुन्छ त र परमेश्वरको काम हुँदैन र दुष्ट आत्माको काम हुन्छ र त्यो तितर बितर भएर चाहिँ र फुटेर असफल हुने भएर जान्छ। हामीले त्यो कतिपय कुराहरू देखेको छौँ।
네, 여러분들이 하고자 하는 어떤 일들이 계획이 다 흩어지고 없어지고 잘못됐을 때는 왜 이런 것들이 잘못됐는가를 반드시 하나님 앞에 깊이 묵상하셔야 돼요.
हो, त्यसै कारण चाहिँ हामीले काम गर्ने बेलामा जब असफल भयो, निराश भयो र तितर बितर भयो र त्यहाँ कुनै पनि काम कुराहरू चाहिँ र हुन सकेन, बिग्रियो भनेदेखि र यो कुरामा हामीले ध्यान दिनुपर्छ कि किन के कुरामा के गरेर चाहिँ यो कुरा असफल भयो, यो चाहिँ फुटेर गयो भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ।
네, 여러분들이 무언가 하고자 했던 계획이 흐트러졌을 때 반드시 이 세 가지의 원인이 있을 것입니다. 바벨탑을 쌓으려고 했던 사람들의 생각, 세 가지.
हो, त्यसै कारणले चाहिँ हो, जब हामीले चाहिँ यो कुरा चाहिँ फुट्दै गयो, असफल हुँदै गयो, बिग्रिँदै गयो, नाश हुँदै गयो भनेदेखि हामीले चाहिँ यो भित्र चाहिँ तीन कुरा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ, यो तीन प्रकारको कुरालाई चाहिँ, होइन?
네, 그리고 이제 언어가 이렇게 일이 흐트러지면서 우리에게는 마음에 서로 혼란이 오는 거예요. 같이 그 일을 꾸미고자 했던 죄를 같이 꾸미었던 사람들끼리 서로 이제부터는 혼란이 와서 그것도 다 흩어지게 됩니다.
हो, जब अनिखेर चाहिँ हामीले गर्नु परेको काम परमेश्वर बिना गर्छौँ भनेदेखि अनि त्यो काम चाहिँ के हुन्छ त र तितर बितर हुन्छ र अलि अशान्ति आउँदछ।
네, 사람은 아무리 자기가 뭔가 이렇게 잘난 것이 있는 것 같다 할지라도 하나님보다 높을 수는 없습니다.
हो, त्यस कारण चाहिँ मानिसले जति मैले सफलता गर्छु, म जान्छु, म गर्छु भन्ने घमण्ड गरे तापनि र परमेश्वरले गरेको जस्तो काम कदापि कहिले पनि हुन सक्दैन।
이때 바벨탑을 안 지었더라면 저와 여러분도 같은 족속으로 같은 언어를 쓰면서 살 수도 있었습니다.
अनि त्यो बेलामा चाहिँ यो बाबेलको धरा नबनाएको भएदेखि तपाईँ हामी अहिले चाहिँ एउटै भाषामा बोलिरहेको हुन्थ्यौँ होला।
네, 그런데 이제 우리가 이렇게 서로 언어가 다른 것은 그때 그 바벨탑을 지었던 사람들 때문에 우리의 언어가 이렇게 혼잡하게 된 것입니다.
हो, त्यसै कारणले चाहिँ र त्यो बेलामा बाबेलको धरा बनाएको कारणले गर्दाखेरि नै आज हाम्रो यो भाषा चाहिँ के भएको हो त र भाषा चाहिँ बिग्रेको
네, 네, 참 슬픈 일이죠. 저와 여러분의 언어가 통할 수 있었는데 이렇게 언어가 통하지 않는 그런 다른 족속으로 산다라는 건 이 바벨탑을 지었던 사람들로 인하여 그렇게 되었는데, 이 슬픈 현실에서 우리가 다시 이렇게 언어가 통하는 한 사람이 되었다는 건 하나님께서 우리를 구원하셨다라는 그 끈으로 십자가로 인하여 우리가 이렇게 지금 말이 통해서 강의를 하기도 하고 듣기도 하게 된 것입니다.
हो। त्यसै कारणले चाहिँ र परमेश्वरको त्यो बेलामा चाहिँ धरहरा र बनाएको कारणले गर्दाखेरि नै र आज हाम्रो यो भाषाहरू तितर बितर भएको हो र परमेश्वरलाई धन्यवाद दिनुपर्छ र परमेश्वरको वचन र यो हामीले सुन्ने र प्रचार गर्नको लागि नै परमेश्वरले चाहिँ एउटै भाषा यसो गरेर बुझ्ने र आदान प्रदान गर्ने प्रभुले हामीलाई बनाउनु भएको। आमेन।
네, 그렇기 때문에 우리가 하나님 앞에서 뭔가 혼란스러운 일들이 자꾸 있다라는 것은 뭔가 하나님과의 관계를 잘 다시 기도해봐야 될 문제인 것을 기억하시고 성도들에게도 그렇게 가르칠 수 있기를 주 여러분 축복합니다.
हो, त्यस कारण चाहिँ र हामी परमेश्वरलाई धन्यवाद दिँदै र परमेश्वरको अनुग्रहमा हामी रहन पाएको र परमेश्वरको शक्तिभित्र हामी यसरी परमेश्वरलाई चिन्न, देख्न र मुक्ति पाएकोमा चाहिँ हामी एकदम धन्यवादी हुनुपर्छ। र अब हामीद्वारा चाहिँ हाम्रो पुस्तालाई, हाम्रो छोराछोरीलाई, हाम्रो मण्डलीलाई चाहिँ हामीले हुर्काउनु पर्छ।
예, 아멘. 이제 우리 바벨탑 사건을 통해서 우리의 죄성이 얼마나 우리 안에서 도사리고 있는지, 예, 우리의 숨은 허물들을 하나님 앞에 고백하면서 드러내면서 기도하고 고칠 수 있도록, 예, 그렇게 할 수 있기를 바랍니다.
आमेन, आमेन। हो, त्यस कारणले चाहिँ कतिपय हाम्रो भुल गल्तीहरू, हाम्रो पापहरू चाहिँ र लुकेको कुराहरूलाई पनि हामीले प्रष्ट रूपमा बाहिर निकालेर पछि परमेश्वरमा पश्चाताप गर्दै र प्रभुमा हामी प्रार्थना गर्न सक्ने हुनुपर्छ।
아멘. 자, 예, 지금 제가 이제 여기까지 끝나고 아브라함에 대해서 공부하려고 했는데 시간이 어중간할 것 같아요.
आमेन।
그러니까 여기까지 오늘 하시고 우리 공부하는 동안에 여러분들이 뭔가 이 일주일 동안 공부를 배우면서 정말 마음에 혹시 변화가 있었던 것이 무슨 일이 있었는지, 생각이 바뀐 것이 있었는지, 신앙이 더 좋아진 것이 있었는지 이렇게 누가 좀 짧게 짧게 간증을 하고 들어보도록 했으면 좋겠습니다.